As you can see, रोएर भइरहन्छ। यो त्यहाँ यो नि मरेछ त हिँड्नु पर्यो।
Hello hello, welcome back to my YouTube channel है त। आज चाहिँ हामी मुभी हेर्न जानु लागेको छौँ। मेरो हेन्डसम भाइ चाहिँ यहाँ छ, पुरै के के दल्दै बसेछ। ओ my God, के हो दिजूलाई चाहिँ फेरि केही आउँदैन, भाइहरूलाई पो आउँछ र। राम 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 राम। अनि आज चाहिँ हामी जाँदैछौँ फिल्म हेर्न। कुन मुभी हेर्न जाँदैछौँ, के मुभी हेर्न जाँदैछौँ चाहिँ हेर्नु होला, बादमा देख्नु होला। हामी चाहिँ अब जान्छौँ। सो है त, हेर्दै जानु है त। बाटोमा मैले भिडियो बनाउनु चाहिँ पाउँदैन, को को जाँदैछौँ लास्टमा गएर हेर्नु होला। अनि हाम्रो आउटफिट रहेको छ यस्तो। आऊ भाइ, मेरो भाइ आऊ, तिम्रो आउटफिट देखाऊ। मेरो कपाल चाहिँ भित्र हालेको छु, फेरि अहिले खत्तम हुन्छ।
So guys, this is your boy K Onyx Thakuri है। अनि यो चाहिँ मेरो टुडेको आउटफिट चेक छु क्या।
आज भाइको
अब उहीँ पछाडि जानुपर्छ फुल ड्रेसमा।
फुल ड्रेस त भइरहेछ है यहाँ। कमेन्ट आइसक्यो। हामी नि अलिक भाइरल भएको त खतरा ऊ आउँथ्यो नि, के गर्ने।
बन्द गरिदिएँ गाइस।
हामी चाहिँ यहाँ संस्थाको आज साधारण सभा थियो, त्यहाँ पनि पसेर अनि यहाँ साइनहरू गऱ्यौँ। सो त्यही हो, यो चाहिँ हामी बालबचत पनि गर्छौँ। यहाँ चाहिँ मेरो पुरानो यो चाहिँ थोरै क्लिप आउँछ। हामी जाँदा चाहिँ यहाँ पसेर संस्थाको यो पनि साधारण सभा नै एटेन्ड गऱ्यौँ।
सो
सो त्यही हो,
को सदस्य
हाम्रो ठुलोमा चाहिँ यहाँ भइसिन्छ है, राधा साई ठकुरी चाहिँ यहाँ कोषाध्यक्ष उहाँ भइसिन्छ ठुलो हाम्रो ठुलोमा।
बस्नेत हमालज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ठुलोमा चाहिँ यहाँ साधारण सभामा बसेछ, गर्नुहुन्छ यस्तरी।
जानुका विष्ट परियारज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सरिता चौधरीज्यूलाई पनि आसन गर्नको लागि।
यिनीहरूलाई कुरा गर्दा एक घन्टापछि बल्ल आइपुग्यो। यिनीहरू यहाँ छन्।
कता हिँड्नु?
ओ ल यहाँ छ है। हामी चाहिँ यहाँ आइपुगिसक्यो। यहाँ चाहिँ पुरै चितवन महोत्सव लाग्नको लागि पुरै रेडी हुँदो रहेछ है। आज छठ भनेपछि छठमा त केही गरेनन् हौ। महोत्सव लाग्नको लागि पिङहरू यहाँबाट वहाँसम्म लाग्दैछ। यहाँ पनि यो हामी खेल्नलाई 18 गतेबाट यो फेरि सुरुवात यहाँ छ। यो पुरै हिँडिरहेछ। अहिले त फ्रीमा खेल्न पाइन्छ होला है, त्यहाँभित्र गयो भने त। यहाँ के यहाँ ल हाम्रो कन्सल्टेन्सी चाहिँ यहाँ छ, इभिजन जापान छ। ए यहाँबाट रहेछ त अनि। हाम्रो भाटभटेनी कति खिच्नु गाह्रो छ, गाह्रो। भाटभटेनीलाई देखेर पनि हैरान हुन्छ। ल्यान्डमार्क नारायणी सिजी भन्ने कहाँ रहेछ र? सिजी ल्यान्ड हाम्रो भरतपुरको नगरपालिका।
नगरपालिका यहाँ
वाह, नेपाली ब्रान्ड हुवा। यहाँ हिमालय ल्यान्ड हुवा। ए सिजी ल्यान्ड भनेको यो हो, सिजी ल्यान्डमा, CG landmark. Oh my God, खतरा त। नाच्न जाऊ है। हामी चाहिँ यहाँ अन्डरग्राउन्ड पार्किङ गर्न गयौँ। सिजी ल्यान्ड, म चाहिँ फर्स्ट टाइम सिजी ल्यान्ड आइपुगेँ। उइ ओ my God.
ए त्यो फेरि यहाँ किन उहाँ पुग्नु पर्यो?
अँ
अहिले निकाल्ने
धन्यवाद। यहाँको जुन यहाँ भाइले चाहिँ यहाँ राखिसक्यो स्कुटर। भाइहरूको पर्खाइमा छौँ, भाइहरू पक्कै नै आउँदैनन् होला। Park at your own risk. हामी आइसक्यौँ है। यो यिनीहरू भर्खर आइपुगे छन्, यिनीहरू यहाँ भर्खर आइपुगे।
जहाँ गयो त्यही गएको छ।
ए यहाँ बुढाबुढी यहाँ छ नि, मेरो भाइहरू यहाँ छ। पिल्लो ओइ उसो नि, मलाई यहीँ भराएको छ नि गरेको। ल है हामी सिजी ल्यान्डभित्र आयौँ। सिजी ल्यान्डभित्र चाहिँ ए यो के भन्छ अरे, यो के अरे ओए एसडी के हो भन्छ यसलाई होइन?
बिहारकै।
हामी पनि बस्थ्यौँ न।
युमी टाउन भन्दा खतरा दामी छ त।
म यहाँ बल्ल फर्स्ट टाइम छिर्नु भएको।
त्यही त मैले ल्याउनु पर्यो नि।
के मैले कहिले आउने प्लानै भएको छैन अनि
ल यो त हाम्रो युमी टाउन र यो सेम रहेछ है। आयो पुरा यी सपिङ सेन्टर हाम्रो भने यस्तै यस। वा कार पनि रहेछ। कति तल छ यहाँबाट चाहिँ? किन यति भएर साइन बोलेको?
हजुर कता हिँड्नु थियो टाढो जाने कि फर्किँदा?
ल हाम्रो यहाँबाट गयौँ। कहाँ मलाई त युमी टाउनको पो याद आयो हो सर्लक्कै लाएर। यहाँ चाहिँ यो गाडीहरू खेलाउने रहेछ बेबीहरूलाई, बेबी सबहरूलाई। यहाँ यस्तरी जाने, यो पनि दामी त दामी रहेछ है। केटीहरू यहाँ सिधै गयो, यस्तो दोकानहरू रहेछ। पुरै ज्याकेट कपडा सपडा, ओ my God यहाँ छन्। यस्तो रहेछ है। ओहो नि हाम्रो ल नेपालको गेम जोन चाहिँ यस्तो हुँदो रहेछ है। यहाँ चाहिँ कति पर्दो रहेछ नि यो झलक चमडा त। वाउ ल हेर उहाँको भन्दा कम नरहेछ यहाँ पनि, खतरा हुँदो रहेछ यहाँको नेपालको त झन् दामी दामी दामी। ओके के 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 हो। ल हाम्रो सानो मुयाले चाहिँ यहाँ निकाल्न लागेको है। यो चलाऊ क्या, यो चलाइ।
सिधै पार्किङ त्यही त,
ल हामी लिफ्टमा चढेर अब जाँदैछौँ है गाइजहरू।
सिधै ग्राउन्ड फ्लोर, सिधै ग्राउन्ड फ्लोर,
यहाँ सिधै ग्राउन्डमा अन्डरग्राउन्ड जान्छौँ।
त्यसपछि सिधै मुभी हल।
आज हाम्रो स्पोन्सर चाहिँ यहाँ हुनुहुन्छ है।
के गर्नु रे दाजु, यता केही छैन।
हाम्रो स्पोन्सर भाइ यहाँ हुनुहुन्छ।
म नअड्दैन हेर्नु पछाडि।
अत्यधिक आठजना रे यसमा चढ्ने।
डर लागेन है। एक दिन उता जुत्ता सपमा लग्यो।
हामी चाहिँ यहाँ सिधै माथिबाट चाहिँ पार्किङमा आएर अब यहाँबाट चाहिँ हामी के भन्छ अरे सिजी के अरे सिजी मलबाट चाहिँ सिधै अब हामी के भन्छ अरे क्युएफएक्स जान लाग्यौँ। यिनीहरू चाहिँ बाइक र स्कुटर लिन गयो यिनीहरू चाहिँ। अनि हामी चाहिँ यहाँ चाहिँ हाम्रो बुहारी नानीको चाहिँ मिया बाबु रे छ्यामा, यिनी छ्यामा, यहाँ छोरी र बाबु। अब चाहिँ दिजु है, मेरो बुहारीको चाहिँ दिजु। एक्जिट चाहिँ यताबाट रहेछ। अनि मेरो भाइ चाहिँ बल्ल आउँदैछ। यो चाहिँ मेरो भाइ हो। म धेरै जान्ने भएर दुइटै बुहारीहरूलाई उता लिएर गएको नि। त्यताको निक्लिने यता हो रे। जान लाग्यो। ल हामी चाहिँ बालकुमारी कलेज जाने यहाँबाट भित्र हो। म पढेको बालकुमारी कलेज। बालकुमारी। बालकुमारी के बालकुमारी
हजुरले त ब्याचलरै भ्याउनु भएन है,
सेकेन्ड इयर पढेर छोडिदिएको।
किन छोडेको?
जापान जानु ल र।
किन जानु?
हामी चाहिँ अब क्युएफएक्स सिनेमा हलतिर लाग्यौँ। यताबाट सिटील्यान्ड गएर क्युएफएक्स हलतिर लाग्यौँ है। अब चाहिँ यता क्युएफएक्स आइपुग्यौँ। यहाँ चाहिँ ए ल है क्युएफएक्स
हेर्न नि आउन पैसा नि तिर्नुपर्छ यार, पार्क गरेको यार।
नचल्नु। म यसको हेड अफिसभित्र पनि गएको नि यसको क्युएफएक्स। हामी चाहिँ यो हेर्न आएको है। हामी चाहिँ यहीँ छ।
यहाँ पुरै केएफएक्स यहाँ छ, हामी यहाँ छौँ, हामी यहाँ छौँ। हाम्रो चाहिँ मुभी चल्नलाई अझै आधी घन्टा बाँकी हो नि त, सो त्यही भएर हामी यहाँ कुर्दैछौँ पुरै यहाँ केएफएक्समा। हामी चाहिँ लाइन लाउँदैछौँ पुरै। छ नि हेलो गर्दा न, हेलो। आज हामी के हेर्न आएको रे? मुभी हेर्न आएको भन्देऊ न, कुन मुभी हेर्न आएको भन्देऊ त? जेरी भन न। ओ my God, यहाँ छोरीले चाहिँ जेरी मुभी हेर्न आएको भनेपछि भनिदिने हो साँच्ची।
म एङ्करिङ गरिदिन्छु। हा गाइस, जब हाम्रो दिजु चाहिँ लाइनमा बसिसक्नु छ, धेरै होइन, खै देखाउनु देखाउनु लाइन 0.5 0.5 यतिको लामो लाइन छ। आधी घन्टा अगाडिदेखि नै बसिरहेको छौँ, त्यही पनि यति लामो लाइन छ। अब यो के हो, यो जेरीवाला मुभीको प्रड्युसरले चाहिँ अक्खा पैसा छापेछ होला। अब नेक्स्ट
है हामी रिभ्यू लिन जानुपर्ने हो, कस्तो हो जेरी फिल्म भन्ने।
टाइम अब म प्रड्युस गर्छु एउटा मुभी यस्तै, यस्ता त्यो नि पपुलर हुनु पर्यो।
है हामीले रिभ्यू लिन जानुपर्ने हो कि है।
मेरो भाइ चाहिँ यहाँ छ, मेरो भाइले टिकट काटेर यहाँ देखाउँदै जाँदैछ। आज भाइले चाहिँ हामी सबलाई मुभी देखाउनु ल्याएको हो कि न है।
त्यो दिन पछि क्या त्यो जेरी आएको त अस्ति नै हो यार, अझै कति भिड हो है।
मेरो बुहारी छिन्, यता छन् दुईवटा भाइहरू। हामी चाहिँ अब यहाँबाट जान्छौँ। भित्र गएपछि चाहिँ not allowed हुन्छ, त्यही भएर म बन्द गरिदिन्छु है त। ल बाई बाई, फिल्म हेरेर भेटौँला। यो चाहिँ पपकर्न एरिया, यहाँ चाहिँ पपकर्न यहाँ पाइन्छ है भित्र चाहिँ।
सदा फोटो छोड्दै भ्लग छोड्दै।
मेरो भाइले चाहिँ फुल टिप दिन्छ है यहाँ। वा कहाँ जान्छु कति राम्रो खान्छ बेबीले चाहिँ। ल न न यो गदाहरू चाहिँ यो दुईजना काम छैनन्, खाँदै बस्छन् त्यहाँ। कोक रे यहाँ चाहिँ कोक काउन्टर
उता पास गरेर आउन जान्थ्यो।
त ट्रेन होला नि।
हाम्रो सिस नेपालमा पहिलोचोटि आयो मुभी हेर्न आउन छ 6-7 वर्षपछि।
7-8 इयर्स पछि म नेपालमा आएर मुभी हेर्दैछु।
फर्स्ट टाइम छिर्नु आएको यो हल।
म यो हलमा बङ्गालले काम गर्दा छिरेको अन्त जान
ल अब हामी चाहिँ मुभीभित्र छिर्न आएको, जाम के ल।
डर लाग्छ। ल हामी चाहिँ यहाँ मुभी हेर्न ठिक्क हुँदैछौँ। हाम्रो ग्याङ चाहिँ यहाँ छौँ। म मिस you नवीन दाइ चाहिँ मेरो भाइहरू छन् साथ दिनलाई। ओए तिमीहरू रुन मन लाग्यो भने के मजाले आँसु पुस्दै रो है, तिमीहरू नरो ल।
जिन्दगी कस्तो आयो, कोसँग आउन पर्ने कोसँग आउन पर्छ, अब के भन्नु, आधै दिन्छु आधै दिन्छु, कोसँग आउन पर्ने कोसँग आउन पर्छ।
मेरो भाइहरू अब रुन्छन् होला जस्तो लाग्यो। आदि के के भन्छ यहाँ मुया छिन्। त्यो जेरी अन टप हेर्न त बाबारे मान्छे त जति गरे नि भुर्रेकै छ। दुईटा हलमा दुईटा सो चलिरहेको, त्यही पनि बाबारे। हामी यहाँ बसिरहेको। त्यो लाइट अफ हुन्छ कि के हुन्छ नि?
यो भाइको धेरैवटा धेरै केटीहरू राम्रो राम्रो देखिरहेको।
ए यो काइको हावा बोल्नु
साइडमा त केटी बनाउने के है, साइडमा त केटी बनाउने अङ्कल परेको।
के
Easy peasy.
मुभी हेर्न आएको मान्छे कति बजी मुभी स्टार्ट भएपछि कति बजी सकिन्छ फर्स्टमै सोध्ने मान्छे हाम्रो भदिनी मुइया हो। हाम्रो ठुलो भदिनीले स्टार्ट हुन नभ्याउँदै के अरे कति बजे सकिन्छ अरे मुभी, कति बजे सकिन्छ अरे।
Jay, you there?
नगर न यहाँ कसरी
I know it's going to be really hard for you.
रुनु भयो गाइस, देवदिन्छु last रुनु भयो।
You need to be strong, Jay.
As you can see, रोएर भइरहन्छ।
यहाँ रोएर हैरान छ यिनीहरू चाहिँ।
रोएर त्यहाँ भिडियो छ।
लास्ट मेरो भाइहरू लास्ट रोए। मेरो यो ल भ्यायो यहाँ पनि मेरो यहाँ चाहिँ म चाहिँ चिलमा बसेर हेरेँ, यिनीहरू चाहिँ रोएर हैरान छ। यहाँ चाहिँ सो हामी चाहिँ यहाँ छौँ।
हेर्नु है,
मेरो यो दुइटा भाइलाई फिल्म हेरेर ल्याएको। राम राम रोएर यिनीहरू त बाबा।
लास्ट रोए है। पहिला कस्तो मुभी सकियो गाइस, हामी चाहिँ दिन्छु रोएर होइन यहाँ आँखा सुन्दार है। यता हेरिदिनु न एकचोटि, के
म रोकेन, मेरो भाइहरू रोएर।
यता हेरिदिनु न। ल कस्तो लाग्यो हजुरलाई मुभी? किन रुनु भएको थियो?
मुभी यस्तो दामी, किडनी टचिङ रहेछ।
हजुरलाई थिएटरमा हेर्दा
लास्टमा
त्यही भएर रोको रोइ गर्नुभएको थियो है।
गएर त यस्तो दामी बबाल रहेछ। टिभी तँलाई मुभी कस्तो लाग्यो भन् त?
दामी खतरा, रुन मात्र नसकेको, कन्ट्रोल गरी गरी बसेको।
हो खतरा लाग्यो नि। हो मेरो बुहारीलाई कस्तो लाग्यो? राम्रो है। भनेपछि मेरो बुहारी पनि आँखा पिली पिली गरी आयो, बुहारी नि रुन थाल्छ। दिन्छु हजुर चाहिँ, हजुरलाई कस्तो लाग्यो?
मलाई ठिकै। लास्टमा
लास्टमा चाहिँ रुवाउनु रहेछ मुभी चाहिँ जे भयो नि।
मलाई चाहिँ कस्तो लाग्यो नि, यस्तो भयो कि पहिलाको
म नि त्यही पेमालाई सम्झेँ।
खास हिरोको लभ स्टोरी नै पुरा भएन। खास एउटालाई लभ, एउटालाई माया बसेको एकतिर एकतिर उस भइदियो कि
फेरि लास्टमा इन्डिङ नि मतलब त ऊ मऱ्यो, त्यही नै सकाइदियो कि है।
अलि उसै भएन।
है किडनी टचिङ हो कि केटी टचिङ नै रहेछ। लो अब हामी चाहिँ फिल्म मुभी हेरेर निक्लिसक्यौँ। अब त्यसपछि अब चाहिँ अब खाजा खान जान्छौँ, खाजा खाएर घर जान्छौँ। है मेरो चाहिँ चार्ज एकदम सकिसकेको छ। सो त्यही हो, चार्ज सकेपछि चाहिँ अब अलिक गर्न मिल्दैन। सो त्यही हो, मेरो भरेर त छ। हामी
हाम्रो दिन्छ भनेर साह्रै उहाँ रोएर
अनि पेमा गयो है। ओइ कहाँ गयो हेमन?
रुन्ची
त कस्तो इमोसनल छु नि भाइ। तर ल हामी चाहिँ गयौँ है, गयौँ गयौँ गयौँ।
लास्ट रुन्ची देवदिन्छु, लास्ट रुन्ची।
अब चाहिँ
रोको नि हाल्नु एउटा दुइटा है, एउटा दुइटा रोको नि हाल्नु क्या,
के रोको चाहिँ हान्नु हौ?
रोको नि हाल्नु न।
रोयो भए पो हाल्नु त नि। त पुचेको त ल पुरै अब नाइट सोको लागि फेरि भ्यू यत्तिकै भइसक्यो होइन। Jerry on the top is very very most beautiful. हामी जाँदैछौँ नागरको बजारमा, यति धेरै प्याक छ यहाँ चाहिँ। ए यहाँ चलाउँदैछ। अरू त त्यस्तै हो, पेमाको लागि चाहिँ एकदम भेरी सो स्याड है। अरू त है के भन्नु अरू त होइन,
त्यो बकवास
पेमाको लागि एकदम स्याड हो क्या।
बकवास।
ए यस्तो बिजी रोड छ कि, यति बिजी रोड छ कि त कुरै नगरौँ। आज भोलिको त छठ भर नि हो यो। ए मम्मी मलाई त्यति डर लागिसक्यो यो भाइले चलाएको देखेर होइन। बाइक नि ठोक्कलाई जस्तो गरेर चलायो हङ्काले। ओइ बिस्तारै चलाइ। मा कसम यस्तो भिड छ कि यहाँ, यत्रो ट्राफिकले नियन्त्रण गर्दैछ। कहाँबाट ल्याएको रे यो? नत्र भए अर्कोलाई जानुपर्ने के? के हो भाइ, यता नि गाडी छ, यता नि च्यापिन्छ नै। यो त बाटो त खत्रै रोड कि एकछिन फेरि बन्द हुँदो रहेछ यहाँ बाटो त। आकाश भेनाजुको कन्सल्टेन्सी इभिजन, लु है हाम्रो कन्सल्टेन्सी यहाँ इभिजन यहीँ छ। अब अहिले त हामी गइहाल्यौँ। यो इभिजन कन्सल्टेन्सी जापान जाने बाटो है। यहाँ पनि लास्टमा मोड्नै पर्यो। यो भगवान् छ्या, ए बिस्तारै चलाउन, फुत्त भित्रबाट आउँदो रहेछ क्या बाइकहरू। ए भगवान् हप्पा म त मरेँ नि छ्या, हट्टट्टकै आउने भयो। ए भगवान्, राम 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 गरेर हिँड्न पर्ने अवस्था छ अहिले चाहिँ। यस्तो ल यहाँ हिँड्नु कसरी निकाल्छ होला यस्तोमा छ्या। राम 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 राम, यस्तो बाटोमा कसले भगवान्। यहाँ चाहिँ भाइले यस्तो भिड छ कि त्यहाँसम्म है, अनि त्यहाँबाट कटाएर चाहिँ हामी चाहिँ अहिले यो गोल्डन एरिया भन्ने होटलमा आइपुग्यौँ। सो हामी चाहिँ यहाँ खाजासाजा खान्छौँ अनि हामीले चाहिँ भाइहरूलाई कुर्दैछौँ अहिले चाहिँ। त्यसो त्यही हो है त, आउँदैछन् तिनीहरू चाहिँ। त्यो त भित्र पो छिरेछ कि त्यसो भए त है।
त्यहाँ छिरेछ नि।
अनि यस्तो डेन्जर बाटोबाट ल्यायो कि धन्न धन्न बाँचे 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 भनेर आइपुगेँ। सो आइपुग्न त आइपुगेँ, अब तिनीहरूलाई कुर्दैछौँ है। अब चाहिँ राम भाउजू कतिको डरा छ आज देवरसँग चढेर। ल हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा बसेको छौँ। यता दिजु, मेरो बुहारी यहाँ छ, मेरो भाइ यहाँ छ। मेरो भाइ लास्टै धनी भएको। ओ my God, यो त पहिला यस्तो लोभी थियो, यस्तो यसले त आज त है यस्तो लोभी थियो पहिला हिँड्दाखेरि तैँले गर न तैँले गर भन्थ्यो, अहिले त यसले सब यसले। ओ my God, यो त
ए यो त के हो?
नभन यो टिकटकमा छोड्दैन। यस्तो आयो हाम्रो कुक पनि आयो। हामी त्यहाँ मेरो भाइ यहाँ।
यो खाऊ अनि मामा दिन्छ है।
हामी त्यहाँ खाएर भ्याएर फेरि निक्लिसक्यौँ है।